रसिलो छ, मिठो छ।
म काभ्रे जिल्लाको बेथानचोकमा छु र स्याउबारीमा छु। यो स्याउ खेती सुरु गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
हजुर, म चाहिँ विदेशतिर गएको थिएँ, लगभग विदेशमा 4 वर्ष बसेर फर्केर आएँ।
यो स्याउको स्वाद चाख्न कहाँदेखि आउनुभयो?
घर चाहिँ मेरो पनौती हो। म यहाँ स्थानीय विद्यालयमा शिक्षण गर्छु। म पनौतीदेखि यहाँ यो स्थानीय बेथानचोकको स्याउको स्वाद लिन यहाँसम्म आएको।
स्याउ खेतीको बारेमा सिक्न कोही इच्छुक हुनुहुन्छ भने।
धेरै जग्गा जमिन बाँझो बसिरहेको छ, उहाँहरूले गर्न चाहनुभयो भने म 100% मैले जानेको जति चाहिँ सिकाएर एकदम उहाँहरूलाई पर्फेक्ट बनाएर चाहिँ मैले जानेको सिपहरू सिकाउँदै जान्छु। यो
स्याउ किन्न आउनुभएको हो?
हजुर, यो बगैँचा पनि निरीक्षण गरौँ अनि स्याउ पनि लिउँ भनेर।
कहाँदेखि आउनुभयो होला?
म चाहिँ यहीँ तल गेल्लुङ बजारदेखिबाट।
किन्नु यो स्याउ खेती सुरु गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो हजुर?
हजुर, म चाहिँ विदेशतिर गएको थिएँ, लगभग विदेशमा 4 वर्ष बसेर फर्केर आएँ।
हजुर,
अनि आएपछि सामान्य व्यवसायहरू गर्दै थिएँ।
विदेश भन्नुभयो, कुन देश जानुभएको थियो?
हजुर, म मलेसिया 4 वर्ष बसेँ। अनि त्योभन्दा पछाडि फर्केपछि चाहिँ अब विदेशतिर भन्दा पनि यतै केही गरौँ भनेर भनौँ अब।
यो स्याउ खेती गर्ने सोच कसरी आयो भनिदिनुहोस् न।
हजुर, हामीले यहाँ मकै खेती गरेको थियो यो जमिनमा यता यता होइन।
हजुर,
अनि मकै खेती गरेको तपाईँको त्यो वर्ष बाँदर लाग्यो, पहिलो वर्ष बाँदर लाग्यो। अनि बाँदर लागेपछि तपाईँको मैले कुर्न थालेँ। अब कुरेर त साध्य नै नहुने रहेछ क्या त्यसलाई। अब त्यसको आम्दानी चाहिँ अब यति बारीमा बढी भयो भने 20-25 हजार आम्दानीको मकै हुने। अनि कुरेर बस्यो कति दिन बस्ने।
इन्ट्रेस्टिङ।
हजुर,
गाई भैँसीको त गोठालो बस्न गाह्रो छ, अब बान्दरको गोठालो बस्न को नै सक्छ होला र हेर्नुहोस्।
गाह्रो छ। हजुर हजुर। पछाडि अब यो चाहिँ कुर्नको लागि, कुरेर बस्नको लागि चाहिँ आर्थिक रूपमा पनि हाम्रो उत्पादनले चाहिँ थेग्ने हुनु पर्यो।
हो
मकैमा चाहिँ 20,000 30,000 रुपियाँको आम्दानीले त यहाँ त अब 2-3 महिना मकै कुरेर बस्ने पनि सकिएन।
हो,
अनि त्यो भएपछि यसो दिमाग लगाएँ, अनि हाम्रो यो ठाउँमा स्याउ हुन्छ, अब अहिले लेटेस्ट जातहरू चाहिँ आइरहेछ भनेपछि यसको खोजी गरेर रोप्छु भनेर त्यहाँबाट चाहिँ सुरु गरेको मैले।
तपाईँले हाम्रो यो ठाउँमा स्याउ हुन्छ भन्नुभयो, योभन्दा पहिला कसैले स्याउ खेती गरेको छ?
हजुर हजुर हजुर। अब हाइब्रिड जातहरूमा पर्छ, यिनीहरूमा चाहिँ थिएन।
स्याउ खेती थालनी गर्नु पूर्व तपाईँले कुनै अध्ययन अनुसन्धान गर्नुभएको थियो कि अथवा लहर र रहरको भरमा तपाईँले सुरुवात गर्नुभएको?
हजुर, होइन, धेरै समयको लामो अध्ययन गरेँ। अनि त्योभन्दा पछाडि चाहिँ यो बिरुवाहरू चाहिँ मैले त अझ खास भन्ने हो भने यसको रुट लिएर आएर रोपेको हो पहिला होइन।
यो बेर्ना रोप्नु भएको होला नि,
क्लोन प्रविधिबाट उत्पादन गरेको रुट स्टक लिएर आएर M9मा यो तल्लो M9 भयो होइन, यो हाम्रो 111 M111मा भयो, उतापट्टि 793को भयो। यो तिनवटा रुट ल्याएर तिनवटा ब्लक बनाएर रोप्न सुरु गरेँ।
कहाँबाट ल्याउनु भयो त्यो?
यो हिमाचलबाट लिएर आएको।
इन्डियाको हिमाचल प्रदेशबाट?
हजुर हजुर हजुर, हिमाचल प्रदेशबाट।
नेपालमा नपाएर हिमाचलबाट ल्याउनु भएको?
होइन, नेपालमा रुट स्टक छैन, रुट स्टक खासै कोहीसँग पनि त्यति छ भन्दैनन्। मसँग चाहिँ अहिले मागिरहनु भएको छ बरु, नत्र थिएन त्यतिखेर होइन।
हिमाचल प्रदेशबाट ल्याउन सहज असहज के भयो तपाईँलाई?
हजुर, होइन, यो दुःख सुख गरेर आइपुग्यो भनौँ न। त्यतिखेर लकडाउनको बेला पनि थियो, दुःख सुखमा आइपुग्यो। त्योभन्दा पछाडि चाहिँ अनि फेरि साइनवुड पनि हामीले त्यहीँबाट लिएर आयौँ, बडवुड भन्छ यो माथिको, अब यसको टुप्पा भनौँ न। अनि यसको टुप्पा पनि त्यहीँबाट ल्याइयो। 2 वर्ष पछाडि चाहिँ त्यसलाई कलमी गरियो, अनि अर्को वर्षदेखि त फल प्राप्त गरिहालियो।
तपाईँलाई हेर्दाखेरि त मलाई यस्तो भन्न मन लाग्यो कि इच्छा हुनुपर्छ मान्छे चन्द्रमामा पनि पुग्न सक्छ, हिमाचलबाट जाबो बेर्ना यहाँ किन ल्याउन नसकियोस्, तपाईँ जस्तो होनहार।
हजुर, ए सकिन्छ सकिन्छ एकदम हो।
शीतल पहाडको काखमा राता राता स्याउका दानाले हाँगा नै लस्किने गरी झुलेको दृश्य। हिमाली जिल्ला मुस्ताङ र जुम्लाको झल्को दिने यो स्याउबारी काभ्रे जिल्लामा पर्ने बेथानचोक ढुङखर्कको हो। आफ्नो सोच, मेहनत, परिश्रम र इमान्दारितामा अडिग भई माटोमा सुन जस्तै स्याउ फलाउन सफल हुनुभएको छ लक्ष्मण वाइबा। उहाँको स्याउबारीमा केवल स्याउको स्वाद मात्र होइन, एक सच्चा किसानको माटोप्रतिको प्रेम पनि फलेको छ, झुलेको छ तिनै सुनौला स्याउका दानाहरू मार्फत।
हजुर हजुर,
तपाईँले फलाउनु भएको स्याउ कुन प्रजातिको स्याउ हो भनिदिनुहोस् न।
यो चाहिँ यस्तो छ सर, यो चाहिँ पोलिनेटर भेराइटी भनेर गाला प्रजातिमा छ एउटा, भाले भनौँ हाम्रो नेपालीमा बुझ्ने भाषामा। र यो चाहिँ डेलिसियस, हामीले यो जुन देखिरहेका छौँ यो चाहिँ डेलिसियसमा हो। यो चाहिँ पोथी प्रजाति हो।
यसलाई चाहिँ पोलिनेसन भेराइटी अर्को चाहिन्छ, त्यो भएर हामीले गाला र डेलिसियस गरेर दुईवटा।
तपाईँले एउटा भाले स्याउ भन्नुभयो, अर्को पोथी स्याउ भन्नुभयो, यो स्याउको पनि जेन्डर हुन्छ र?
हजुर हजुर हजुर, हुन्छ हुन्छ, एकदम जेन्डर हुन्छ। यो चाहिँ अब हामीले डेलिसियस मात्रै लगायौँ भने दशौँ वर्ष कुरे पनि फल्दैन। धेरै साथीहरू चाहिँ मेरो स्याउ मैले बजारमा चाहिँ नर्सरीबाट काठमाडौँतिर बनेपातिरबाट चाहिँ नर्सरीमा किनेको थिएँ बिरुवा, मेरो अहिलेसम्म फलेन, के भयो भनेर उहाँहरूको गुनासो हुन्छ, भेराइटी पाएन।
दर्शकवृन्द, एकदम महत्त्वपूर्ण यहाँ उत्तर दिइराख्नु भएको छ। स्याउ रोप्ने मात्रै होइन, एउटा भाले रोप्नुहोस्, अर्को पोथी रोप्नुहोस्।
हजुर, पोथी,
र दुईटा केटा र केटीको बिहे भएन भने त बच्चा जन्मिँदैन, केटी केटीको बिहेमा बच्चा जन्मिन्छ र?
हजुर, हो, जन्मिँदैन।
यसकारण स्याउ फलेन भनेर पुरपुरोमा हात लगाउनु भन्दा पहिला के बुझ्नु पर्यो हजुरले भनिदिनुहोस् त फेरि।
त्यो चाहिँ पोलिनेसन हुने खालको चाहिँ भाले प्रजातिको चाहिँ स्याउ रोप्नु पर्यो। अनि त्यो भयो भने त्यो भालेमा चाहिँ नफल्ने भन्ने होइन, फेरि त्यसमा पनि फल्छ, त्यो आफै सेल्फ पोलिनाइजर भयो होइन। यो चाहिँ अब यसलाई चाहिँ पोलिनेसनको लागि 3x1 हुन्छ यसको सिस्टम। तिनवटा चाहिँ हामीले यो रोप्यौँ भनेदेखि एउटा चाहिँ त्यो पर्नै पर्यो।
यो भाले हो कि पोथी हो यो स्याउ चाहिँ?
यो पोथीमा हो, यो डेलिसियस
यो कसरी चिन्ने भाले र पोथी स्याउ चाहिँ?
होइन, यो चाहिँ यसको साइनोड निकाल्ने बेलामा चिन्ने हो। अनि त्योभन्दा पछि फलेपछि त उसै पनि चिनिन्छ।
विशेष दक्षता राख्नुपर्छ त्यसको लागि।
हजुर हजुर हजुर
अनि हामी पसलमा किन्दाखेरि कहिल्यै पनि यो भाले स्याउ हो कि पोथी स्याउ हो भन्दैनौँ, तर कुखुराको मासु किन्न जाँदाखेरि चाहिँ यो लोकल कुखुराको भालेको हो कि पोथीको हो भन्छौँ। हेर्नुहोस्, अब के पसलमा पनि यो भाले कि पोथी भनेर हामीले सोधेर किन्ने हो कि स्याउ?
हजुर हजुर हजुर, होइन होइन, त्यसो त गर्नु परेन, त्यसको त टेस्टमा भर पर्छ, क्वालिटीमा भर पर्ने भयो। अब यो चाहिँ डेलिसियस भए पनि भयो, गाला भए पनि भयो, किनेर खानेलाई त अब उसलाई स्वादिलो हुनु पर्यो, मिठो हुनु पर्यो।
हाल कति रोपनी क्षेत्रफलमा
6 देखि 8 रोपनीको बिचमा छ।
र यो बेर्ना लगाउनु भएको कति वर्ष भयो स्याउको,
यो मैले 2020मा यो लकडाउनको बेलामा सुरु गरेको।
र फल दिन सुरु भएको कति वर्ष भयो?
यो त फल्न चाहिँ पहिलो दोस्रो वर्ष भन्नाले अहिले 3 वर्ष चाहिँ 3 वर्ष भयो भनौँ। यो दाना 1-2 दाना दिएको चाहिँ 3 वर्ष नै भइसक्यो, तर बेच्ने गरी चाहिँ गत वर्ष र अहिले भनेपछि तेस्रो र चौथो वर्षमा चाहिँ बिक्री वितरणको लागि तयार भएको छ।
र अहिले यो स्याउको बोट हेर्दाखेरि पातभन्दा धेरै स्याउ छ, हेर्नुहोस्।
हजुर, जस्तो हो। पहिलाको चाहिँ ट्रेडिसनल प्लान्टहरू चाहिँ अब मयलमा, तलको मयलमा जोड्या हुन्थ्यो होइन, त्यसको चाहिँ त्यो बढेर फल्नको लागि नै 4-5 वर्ष लाग्थ्यो।
हजुर,
यो चाहिँ त्यस्तो हुँदैन, हामीले यो वर्ष कलमी गऱ्यो भने अर्को वर्षदेखि फल्न सुरु गर्छ।
यो वर्ष जति फल दिइरहेको छ आगामी वर्ष यति नै फल दिन्छ कि योभन्दा कम दिन्छ कि अथवा बढी दिन्छ?
हजुर हजुर हजुर, होइन होइन, बढ्दै जाने हो यो चाहिँ। अब यो अहिले 4 वर्षमा छ यो होइन, अब 7 वर्ष पछाडि चाहिँ तपाईँको यसको हाइट पनि लगभग 15 फिट जाने भयो। अनि यसमा फल पनि लगभग 40-50 किलो चाहिँ राख्यो भने एकदम क्वालिटीको बनाउनको लागि, फल्न त 150 किलै फल्छ एउटा बोटमा, तर हामीले थिनिङ गर्नुपर्छ।
हजुर,
त्यो सबै राख्यो भने मार्केटमा बिक्ने खालको हुँदैन। त्यो भएर राम्रो क्वालिटी बनाउनको लागि चाहिँ कम्तीमा 40 किलो जति चाहिँ राख।
तपाईँले अघि भन्नुभएको थियो मकै रोप्दाखेरि बाँदरले खाएर सकियो, प्रतिफल केही पनि आएन।
हजुर, आएन,
यो स्याउलाई बाँदरले खाँदैन कि बाँदर नभएको हो अहिले चाहिँ?
होइन, खान्छ खान्छ खान्छ, होइन त्यस्तो होइन, बाँदरले नखाने भन्ने त कुरै भएन स्याउलाई होइन। तर के हो भने मेरो चाहिँ अहिले लगभग 450वटा बोट छ। तपाईँको लगभग 10 किलोको दरले मात्रै फल्यो भने पनि त्यसलाई चाहिँ हामीले कन्भर्ट गरेर यसो गुणान गरेर हेर्दाखेरि 10 लाखभन्दा माथिको आम्दानी हुन्छ। अब त्यत्रो आम्दानी हुने भएपछि त दुईजना मान्छे पाले नै बसे पनि भइहाल्यो नि, त्यसको कुरेर बस्ने के फरक पर्छ र? 2 महिना कुर्ने हो होइन, 2 महिनामा उनीहरूलाई चाहिँ 30-30 हजार रुपियाँ दियो भने 60,000 जान्छ, 2 महिना दिँदाखेरि 1,20,000 भए पुग्यो।
भनेपछि गिभ एन्ड टेकको कुरा भयो, पे लेस गेट मोर।
एकदम एकदम एकदम। अब हामीले चाहिँ मकैमा त्यो हुँदैन, किनभने मकै त 20-25 हजारको हुन्छ, पालेलाई दिने कि आफूले पनि ज्याला गर्न गयो भने नि 1000 रुपियाँ त जसले नि कमाउँछ नि त अहिले।
मकैमा त्यो हुँदैन थियो।
अब यहाँ कुरेर बस्दा त त्यो आम्दानी नहुने भएपछि मकैमा कुर्न सक्दैन, तर यसमा चाहिँ ढुक्कले कुर्न सकियो। यसको दुईवटा कुरा छ, फेरि बाँदर आइसकेपछि त यो त बोटै भाँच्छ त्यसले, त्यसको लागि पनि अनिवार्य कुर्नु पर्यो। मकै भने त घरिघरि रोपिरहने कुरा भयो, यो त बहुवर्षीय खेती भयो होइन, यसलाई कुर्दाखेरि छुट्टै मजा आउँछ, आम्दानी हुने भएपछि कुर्न सक्छौँ भनौँ न।
यो स्याउको स्वाद कस्तो लाग्यो हजुरलाई?
साह्रै मिठो, गुलियो छ, रसिलो छ। बजारमा किनेको भन्दा मलाई यो मिठो लाग्यो।
स्याउको स्वाद चाख्न कहाँदेखि आउनुभयो?
घर चाहिँ मेरो पनौती हो। म यो स्थानीय विद्यालयमा शिक्षण गर्छु। म पनौतीदेखि यहाँ यो स्थानीय बेथानचोकको स्याउको स्वाद लिन यहाँसम्म आएको।
पहिले पनि आउनु भएको थियो कि यो पहिलो पटक हो?
म पहिलो पटक हो यो स्याउ बगानमा आएको, म पहिलो पटक हो।
बारीको बारेमा कुनै सन्देश प्रवाह गर्न चाहनुहुन्छ कि?
अरू त मेरो भन्नु केही छैन। हामी बजारमा महँगो तिरेर खानुभन्दा हामी यहाँको स्थानीय उत्पादन खाउँ, जति पर्छ स्थानीय उत्पादन नै हामीले उपभोग गरौँ।
स्याउ खेतीको बारेमा सिक्न कोही इच्छुक हुनुहुन्छ भने?
मैले त पटक पटक भन्ने गरेको छु मेरो सामाजिक सञ्जालको पेजहरूबाट, यो स्याउ खेती चाहिँ हाम्रो नेपालको पहाडी क्षेत्रमा धेरै ठाउँमा सम्भावना छ।
हजुर।
जो 1200 मिटरदेखि 2500 मिटरसम्मको हाइट छ, यो खालको यो हाइब्रिड जातको चाहिँ स्याउ उत्पादन हुन्छ। धेरै जग्गा जमिन बाँझो बसिराखेको छ, उहाँहरूले गर्न चाहनुभयो भने म 100% मैले जानेको जति चाहिँ सिकाएर एकदम उहाँहरूलाई पर्फेक्ट बनाएर, अनि यो अहिले त नेटको जमाना छ, कनेक्ट भएर एउटा ग्रुपमा बसेर उहाँहरूलाई आवश्यकता अनुसारले चाहिँ मैले जानेको सिपहरू सिकाउँदै जान्छु।
स्याउ खेतीसँगै अन्य व्यवसाय पनि?
स्याउ खेती गरिसके पछाडि धेरै चाहिँ काठमाडौँतिरबाट चाहिँ धेरै साथीहरूले चाहिँ मेरो त्यो नम्बर पत्ता लगाएर उहाँहरूले फोन गर्नुहुन्छ, बस्ने ठाउँ छ कि छैन भनेर भन्नुहुन्छ होइन।
हजुर।
त्यो भएर अब यसलाई चाहिँ होमस्टे पनि बनाइदिने, उहाँहरू आउनुहुन्छ, एक रात बस्नुहुन्छ, यहाँको लोकल चिजहरू, लोकल कुखुराहरू भयो होइन, त्यो चिजहरू, अनि यो स्याउ चाख्न पाउनुभयो, यहाँबाट बोकेर जान पाउनुभयो, त्यसको लागि चाहिँ एउटा होमस्टे नै सञ्चालन गर्ने सोचमा पनि छु अहिले। अनि अब यसलाई चाहिँ यो पोलिनेसनको लागि भनेर चाहिँ लगभग यो छन त हामी गाला भेराइटी छ, तैपनि त्यसलाई अझ राम्रो होस् भनेर मौरीहरूलाई पनि अलिकति प्रमोट गर्ने मैले 2-3 वर्ष अगाडिदेखि नै सोच बनाइराखेको। अब चाहिँ यो आउने वर्ष चाहिँ त्यो मौरीहरूलाई पनि राखेर त्यसबाट चाहिँ उत्पादन, यो स्याउको फुल फुल्छ त्यो बेलामा मह उत्पादन गरेर चखाउने होइन, यस्ता खालका चाहिँ व्यवसाय सञ्चालन गर्ने। अनि यो स्याउको चाहिँ अब राम्रो राम्रो क्वालिटीहरू चाहिँ अब बजारमा बिक्ने जति हामीले बेच्ने भयौँ, बाँकी रहेको चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ वाइन बनाएर पनि बेच्ने होइन, उहाँ घुम्न आउने साथीहरूलाई चाहिँ खुवाउन पनि पाइयो, यस्तो खालको चाहिँ विचार चाहिँ गर्दैछु।
हजुर। तपाईँ स्याउ भएको भए कस्तो स्याउ बन्न चाहनुहुन्थ्यो, अमिलो या रसिलो?
अब त्यो अमिलो खालको टर्रो खालको त बन्न मन हुँदैन थियो होला होइन, गुलियो हुन्थ्यो होला, सबैको माझमा पुग्न सक्ने हुन्थ्यो होला, एकदम मिठो खालको।
हजुर।
हाम्रो अहिले यो स्याउ जस्तो छ, जति खाए पनि नअगाउने खालको होइन, त्यति रसिलो छ, हो त्यस्तै खालको बन्न चाहन्थ्यो होला नि होइन र।
यसो।
आदरणीय दर्शकवृन्दहरू, म काभ्रे जिल्लाको बेथानचोकमा छु र स्याउबारीमा छु। यो स्याउबारी काभ्रे जिल्लाको बेथानचोकको वडा नम्बर 2 पालिकामा पर्दछ। आश्चर्यचकित बनाउन सक्छ। काभ्रे जिल्लामै यसरी स्याउ फलेको छ, मानौ कि यो मुस्ताङ हो र यो मनाङ हो। यो स्याउबारी दर्ता गरेर सञ्चालन गर्नुभएको छ कि?
हजुर, हाम्रो यो ठाउँको नामलाई चाहिँ नाम राखेर मैले आल्का डाँडा कृषि फार्म भनेर दर्ता गरेको चाहिँ लगभग 6 वर्ष जति भयो।
दर्ता गरेको कृषि फार्म, त्यसमा पनि स्याउबारी जुन नेपाल सरकारको प्राथमिकतामा पर्छ।
हजुर हजुर हजुर,
सरकारले विभिन्न सहयोग र अनुदानहरू पनि दिने गरेको छ।
हो सुन्न आएछ।
सुन्नमा आएअनुसार तपाईँले के कस्तो सहयोग र अनुदान पाउनु भएको छ नेपाल सरकारबाट?
होइन, छैन त्यस्तो त केही पनि छैन खासै।
ढोका नढकढकाएर नपाउनु भएको हो कि थाहा नभएर नपाउनु भएको हो कि अथवा प्रयास र कोसिस गरेर पनि नपाउनु भएको हो तपाईँले?
अब यस्तो हो होइन, कहिलेकाहीँ प्रयास त गरिन्छ होइन, अनि धेरै फुर्सद पनि हुँदैन क्या। अब त्यहाँ चाहिँ धेरै कुराहरू हुन्छन् त्यो भित्र। अब जो जो चाहिँ दिनौँ कुदिरहन्छन्, झोलै बोकेर धाइरहन्छन्, तिनीहरूले पाउने कुरा आफ्नो ठाउँमा छँदैछ। अब हामी त्यसो गर्न भ्याउँदैनौँ, हामी त एकचोटि खुल्यो रे भनेपछि लगाएर बुझाइदिने हो, परेछ भने ए परेछ भन्ने हो, परेन भने फर्केर बस्ने हो, यहीँ बसिन्छ, भ्याइँदैन त्यो।
एउटा किसान त्यो पनि स्याउ उत्पादन गरिराख्नु भएको छ, अहोरात्र यसमा खटिनुपर्छ, मल जलको लागि होस्, गोडमेलको लागि होस् अथवा बाँदर धपाउनुको लागि होस्। यसकारण सच्चा कृषकलाई सरकारको पछि लागेर हमेसा बिहान दिउँसो बेलुका ढोका ढकढकाउने फुर्सद छैन र उहाँ जस्तो कर्मठ कृषकलाई सरकार छ भन्ने आभास पनि भएको छैन।
हुँदैन हुँदैन।
यो निकै दुखदायी छ, यो निकै पीडादायक छ। वास्तवमा लक्ष्मण वाइबाजी जस्तो कृषकलाई सरकारले पहिचान कहिले गर्ने, सरकारले कहिले देख्ने र सहयोगको लागि लक्ष्मणजी आउनुहोस् भनेर सरकारले।
काभ्रेको उर्वर भूमि अनि लक्ष्मण वाइबाको सुन्दर स्याउबारी जिल्लाको पहिचान नै बदलिएको छ। बेथानचोक नारायणथान घुम्न आउने पर्यटकहरूको ध्यान समेत आफूतर्फ खिचेको छ स्याउबारीले। कृषि पर्यटनको समेत प्रचुर सम्भावना बोकेको बेथानचोकमा रसिला स्याउका बोटहरूले कृषि पर्यटनलाई पुष्ट्याउँदै पाहुनाहरूलाई आकर्षित गरिरहेका छन् आफूतर्फ। बोटबाट आफ्नै हातले स्याउ टिपेर खान पाउँदाको पहिलो अनुभवले निकै रोमाञ्चक र प्रफुल्लित भएको देख्न सकिन्छ स्याउबारीमा आगन्तुकहरूलाई।
सामान्यतया एउटा बोटमा कति किलो जति स्याउ फलाउनु भएको छ अहिले?
कुनै बोटमा 20 किलोसम्म पनि छ होइन, कुनैमा चाहिँ 10 किलोसम्म पनि होला, कोहीमा 5 किलो पनि छ। नर्मल्ली यो वर्ष अलिक कम फलाउँ भनेर हो खासमा चाहिँ। अब यो फलाउन चाहिँ 10 किलोको एभरेज, त्योभन्दा माथि 40 किलोसम्म फलाउन मिल्छ। अहिले त बोट हजुर मिल्छ मिल्छ मिल्छ।
एक बोटमा 40 किलोसम्म फलाउन मिल्छ?
कति फलाउने त्यो पनि हाम्रै हातमा पनि हुन्छ, किसानकै हातमा हो त्यो।
ओहो, स्टेरिङ हाम्रै हातमा छ र ड्राइभरको सिटमा हामी नै छौँ, किनभने किसान हामी नै हो।
हजुर, स्टेरिङ हाम्रै हातमा हो। हजुर, किसान हामी नै हो, हामीले नै गर्ने हो।
स्याउ फल्नको लागि, फलाउनको लागि कस्तो किसिमको हावापानी उपयुक्त हुन्छ?
हजुर, समुद्रिक सतहबाट 1200 भन्दा माथि हुनु पर्यो।
यो कति सयमा छ अहिले मिटर?
हाम्रो यो 1600-1700 छ। हजुर हजुर, मिटरमा।
अरू?
अनि त्योभन्दा माथि गएपछि 2500सम्म राम्रो हुन्छ। त्योभन्दा माथि पनि यो साइनोडहरू चाहिँ नलाग्न सक्छ, फेरि त्यो धेरै हाई चिलिङमा पनि नहुन सक्छ। यो चाहिँ मिडियम चिलिङको खालको चाहिँ हो यो होइन।
हजुर
अब तराईमा हुने पनि आएको छ नि त अहिले, तराईमा हुने खालको त्यो अन्ना प्रजातिहरू पनि आएको छ, तर त्यो चाहिँ बजारमा बेच्ने खालको क्वालिटी चाहिँ हुन्न, त्यसमा स्याउ मात्रै हो।
हजुर।
यो चाहिँ रसिलो छ, गुलियो छ होइन एकदम।
आहा,
यो चाहिँ हुने हावापानी चाहिँ चिसो चिसो भए राम्रो, नभए समुद्रिक सतहको नापलाई चाहिँ मापन गर्नुपर्छ।
मलजलको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
मलजल चाहिँ यस्तो हो, अब हामीले खासमा रासायनिक मलहरूलाई प्रयोग कम गर्छौँ। मैले गाई पालेको छु, भैँसी पालेको छु होइन, त्यसको मलहरू चाहिँ हामीले यसलाई प्रयोग गर्छौँ एकदम।
ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ कुनै रासायनिक र कृत्रिम मलको प्रयोग भएको छैन। एकदम अर्ग्यानिक वातावरणमा, अर्ग्यानिक हावापानीमा उहाँले आफै पाल्नु भएको गाई र भैँसीको मल प्रयोग भएर यस्तो सुन जस्तो स्याउ यहाँ फलेको हामी देख्न सक्छौँ।
हजुर
स्याउ किन्न आउनुभएको हो?
हजुर, यो बगैँचा पनि निरीक्षण गरौँ अनि स्याउ पनि लिउँ भनेर।
कहाँदेखि आउनुभयो होला?
म चाहिँ यहीँ तल गेल्लुङ बजारदेखिबाट।
किन्नुभयो त स्याउ?
हजुर, 2.5 केजी जति किनेँ।
स्याउको स्वाद लिनुभएको छ पहिला?
स्याउ चाखेर मैले किनेको, बोटबाट आफैले टिपेर आफैले चाखेर टिपेको, एकदम मिठो छ स्याउ।
यो स्याउ बारीको गोडमेलको बारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर। गोडमेल चाहिँ हाम्रो यो अहिले भर्खर सुरु भइरहेछ होइन।
हजुर।
यसको तल बोटको वरिपरिको झारहरूलाई चाहिँ माथिबाट खन्ने, धेरै गहिरो खन्नुहुन्न, जरा काटिन्छ, त्यो भएर माथि माथिको जालो निकालेर फाल्ने, मलजल त्यसमा हालिदिने। यो चाहिँ लगभग वर्षको यो बर्खायाममा, हिउँदमा त केही समस्यै भएन, तर बर्खायाममा चाहिँ कम्तीमा पनि 3 चोटि चाहिँ गर्नुपर्छ।
भएन।
अनि हिमाचलको एकजना चाहिँ अर्चरिस्ट नै हो तिनीहरू, अनि उनीहरू चाहिँ त्यो यो स्याउको सम्बन्धीमा विज्ञ पनि हो क्या।
हजुर।
अनि उनीहरूको चाहिँ त्यो तालिमहरूमा बस्न थालेँ, केही केही समय उनीहरूसँग बस्ने अनि सिक्ने। त्यो सिकेको कुरा आएर यहाँ आएर आफ्नो बारीमा आएर चाहिँ हेर्दाखेरि प्रयोग गर्दाखेरि ठ्याक्कै मिल्ने भने त्यसरी चाहिँ सिक्यो क्या। पछाडिको
तपाईँमा के त्यस्तो सिप छ, के त्यस्तो दक्षता छ, यस्तो सुन तपाईँले फलाउन सक्नुभयो?
हजुर
ल छोटकरीमा भनिदिनुहोस् त,
यो चाहिँ यस्तो हो, तपाईँको लगनशीलता हुनु पर्यो, निरन्तरता हुनु पर्यो होइन आफूले गरेको काममा। अनि यो बोट बिरुवा भने चाहिँ यसलाई यो वस्तुको मलहरू अर्ग्यानिक तरिकाले फलाउनु पर्यो होइन। त्यो भएर हामीले चाहिँ यसलाई सकेसम्म अर्ग्यानिक बनाउने भनेर यसलाई वस्तुको मलहरू व्यापक रूपमा प्रयोग गऱ्यौँ। अब बोट बिरुवालाई चाहिँ चाहिने भनेको मलै हो, त्यो मलको कारणले पनि अब सोचेभन्दा बढी चाहिँ फल पनि लागेको छ अनि बोटको वृद्धि विकास पनि त्यति नै राम्रो भएको छ।
के कति जनशक्ति आवश्यक परेको छ यसमा?
जनशक्ति चाहिँ यस्तो हो, अब हामीले नभ्याउने बेलामा हाम्रो अब हामी दुईजनाले काम गर्छौँ यहाँ लागेका छौँ। अनि अर्को कुरा अब भ्याइएन भने अनि दिनगन्तीको हिसाबमा मान्छेलाई ज्यालादारी मान्छेहरूलाई बोलाएर लगाउँछौँ हामी। जनशक्ति अलिकति थप्नुपर्ने हुन्छ।
रोजगारी सिर्जना भयो नि त सामाजिक हिसाबले।
एकदम एकदम तपाईँको यति यति हुन्छ कि यो चाहिँ अब वर्षभरिको हिसाब गर्ने हो भने 200-300 जना मान्छेलाई चाहिँ रोजगारी दिइसकेका भइन्छ दैनिक रूपमा दिँदाखेरि।
कुनै समय मलेसियामा कसैले तपाईँलाई रोजगारी दिएर नेपालदेखि मलेसिया जानुभएको थियो।
हजुर हो हो हो
आज आफ्नो माटोमा, आफ्नो देशमा, आफ्नो घर आँगनमा अरूलाई रोजगारी दिन सफल हुनुभएको छ।
हजुर, गौरव लाग्छ नि यहाँको चाहिँ। अब मान्छेहरूले
अनि मान्छे हेर्दाखेरि पनि फुलेको जस्तो देखिनुहुन्छ, गौरव लागेरै फुल्नु भएको हो कि क्या हो तपाईँ चाहिँ?
हामीले रोजगारी सिर्जना गर्नको लागि, देशमै रोजगारी सिर्जना गर्नको लागि चाहिँ प्रत्येक मान्छेहरूले चाहिँ अलिक व्यावसायिक तरिकाले काम गरिदियो भनेदेखि त्यहीँभित्र चाहिँ रोजगारी पनि हुन्छ क्या। बारी हुनेले चाहिँ खेती गर्ने, नहुनेले त काम गर्ने भयो नि त, विदेश जानु पर्दैन। अब हाम्रो यहाँ देशमा समस्या के छ भने टन्न बारी जमिनहरू छ, तर यो छोडिदिएर ताजा खानाको लागि, म त ताजा खाने भन्छु नि त, आज कमायो आजै खानाको लागि कुद्या छन् विदेशतिर। त्यसो गर्नु पर्दैन। यो चाहिँ कुर्न चाहिँ केही समय कुर्नु पर्यो, 3-4 वर्ष चाहिँ कुर्नु पर्यो। त्योभन्दा पछाडि चाहिँ अनि बाँकी जीवन चाहिँ एकदम राम्रोसँग बिताउनको लागि आम्दानी भइरहन्छ। आम्दानी नै चाहियो हो नि सबैलाई।
विदेश गएर चाहिँ सबै परिवार छोडेर विदेश जाने भनेको त्यो कमाउनको लागि हो। यहीँ कमाउन सकिन्छ भने जानै पर्यो।
नेपालमा युवा पिँढीहरू कृषिमा किन आउन चाहँदैन त?
यो कृषि पेसा भनेको अलिकति दुःख नै हुन्छ नि त यो पेसामा, होइन, दुःख हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ हेर्ने नजर चाहिँ फरक छ कृषिलाई। कृषिमा काम गर्ने बित्तिकै दुःख धेरै गर्नुपर्ने होइन, अनि त्यसमा चाहिँ फोहोरी हुन्छ भन्ने, अनि समाजले चाहिँ हेर्ने दृष्टिकोण फरक छ। अब यो धेरै कुराहरू छन् कि हाम्रो सिकाइ नै त्यस्तै छ। तँलाई पढिनस् भने भोलि पर्सि गोरु जोत्नुपर्छ भनेपछि त्यो सन्देश चाहिँ बच्चैबाट पाएको हुन्छ नि त मान्छेले। त्यो कुराले गर्दाखेरि चाहिँ ओहो यो गोरु जोत्नु हुँदैन, यो खनीखोरी गर्नु हुँदैन, खेती गर्नु हुँदैन, भगारो सोर्नु हुँदैन भन्ने खालको समस्या छ। त्यो भएर चाहिँ विशेष गरी युवाहरू अहिले अलिकति पछाडि परिरहेको अवस्था हो।
नेपालमा युवाहरू नेपालमा केही पनि छैन, केही गर्न सकिँदैन भनेर विदेश पलायन हुन्छन्, उहाँहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
हजुर, नेपालमा सम्भावना नभएको होइन, हामी सुनको कचौरा बोकेर चाहिँ भिख माग्नलाई विदेश गइरहेछौँ भन्छु म त है। अब यहाँ सम्भावना, प्रशस्त सम्भावना छ, हावामा पैसा घुमिरहेछ, हामीले त्यसलाई चाहिँ टिप्न नजानेर मात्रै हो। परिश्रम गर्नु पर्यो, केही समय लगनशीलताका साथ लाग्नु पर्यो होइन। विदेशमा गएर टोयलेट सफा गर्न चाहन्छ, यहाँ चाहिँ आफ्नो बारीमा माटो खेलाउन चाहँदैन मान्छे, माटोको माया नै छैन अहिले, त्यो भएर हो। अब विदेशमा बस्नु नराम्रो पनि भन्दिनँ म, रोजगारीको कारणले गर्दा विदेश जानु भएको छ, उहाँहरूलाई मेरो एउटै कुराको सन्देश छ कि तपाईँहरूको नेपालमा जग्गा जमिन छ भने यसमा व्यावसायिक रूपमा चाहिँ खेती सुरु गर्नुहोस्। एक महिनाको तलब लगानी गर्यो भने त्यसले चाहिँ आएपछि अब 4 वर्ष 5 वर्ष फर्केर आउँदा यस्तै खालको बनाउन सकिन्छ। परिवारको सहयोग त लिनु पर्यो, त्यत्तिकै त हुँदैन, तैपनि परिवारको सहयोगमा गरियो भने अनि यहाँ आउँदाखेरि त सुन्दर भविष्य त निर्माण भइहाल्छ। त्यही भएर उहाँहरूलाई मैले के भन्छु भने तपाईँहरूले लगानी गरेर राख्नुहोस्, थोरै भए पनि लगानी गर्नुहोस्, परिवारहरूलाई सम्झाउनुहोस्, उहाँहरूको चाहिँ सहयोगमा चाहिँ यहाँ काम गर्दै गर्नुहोस्। तपाईँहरू आएपछि निरन्तरता दिनुहोस्। तपाईँको विदेशबाट कमाएर ल्याएको पैसा भने त एउटा सहरमा घर किन्ने बित्तिकै सकियो, त्यो पैसा सकिने दिनदेखि फेरि काम गर्न कुद्नुपर्ने हुन्छ। त्यो भएर यहाँ चाहिँ जग्गा जमिन छैन भने त केही गर्न सकिएन, छ भने बाँझो नराखिदिनु होला, सबैले चाहिँ व्यावसायिक रूपमा खेती गरिदिनु होला भन्न चाहन्छु म।
श्रीमान विदेशमा रोजगारको लागि हम्मिँदा हजुर सन्तुष्ट हुनुहुन्थ्यो कि अहिले यतै आफूसँगै स्याउ खेती गर्दा हजुर खुसी हुनुहुन्छ त?
विदेशमा त अब परिवार छुटेर बसेको त कहाँ सन्तुष्टि हुन्छु र म पनि। अब आफ्नै बारीमा, आफ्नै खेतबारीमा स्याउ लगाएर सँगै परिवार बसेर सँगै हुँदाखेरिको रमाइलो हुन्छ नि।
हजुर। तपाईँले यो स्याउबारीमा के कस्तो योगदानहरू पुर्याइराख्नु भएको छ त?
स्याउबारीमा मैले बिहानदेखि अब बाँदर कुर्ने, बाँदर धपाउने, चरा लखेट्ने, अनि बेला बेलामा यो स्याउबारीमा झारहरू आउँछ, त्यो केलाउने, मलजल गर्ने, त्यस्तै त्यस्तै गरिरहेको छु।
स्याउ खेतीका मुख्य चुनौतीहरू के कस्ता छन्?
अब यस्तो छ, यो चाहिँ स्याउ खेती गर्ने भन्दैमा स्याउ खेती भइहाल्ने कुरा पनि होइन, होइन। अब चुनौती भनेर त्यत्रो बोक्नै नसक्ने, आकाशैले थिच्ने खालको पनि छैन। हामीले बिरुवा रोपेदेखि यसलाई सिङ्गल लिडर सिस्टममा बनाउनुपर्छ, किनभने यसलाई चाहिँ सनलाइटको कारणले यसको चाहिँ कलर आउँछ। यो रातो जति देखिरहनु भएको छ यो खुल्ला भएको भएर आएको, यसलाई झाडी बनाएर राख्नुहुन्न, यसको प्रुनिङ गर्नुपर्ने हुन्छ, थिनिङ गर्नुपर्ने हुन्छ होइन। अनि सनलाइटको कारणले गर्दाखेरि चाहिँ यसको कलर आउने भएर हामीले सनलाइटको लागि त्यो सनलाइट चाहिँ भित्रसम्म पुगोस्। जस्तो यो भित्रसम्म यो स्याउमा फलिरहेको यो भित्रको स्याउ हो नि त। अब यो हाँगाहरू माथि माथि भएको भए त्यसले छेक्थ्यो, त्यो चाहिँ कलरमा आउँदैन थियो। त्यो भएर यस्तो कुराहरूको ज्ञान लिनुपर्ने हुन्छ। अरू सामान्यतया चुनौती भने खासै त्यत्रो ठुलो चुनौती केही पनि होइन। अब अहिले समस्या एउटै समस्या के हो भने अब यो बाँदर साँदर यताउता लागेर गाउँभरि चाहिँ कसैले खेती गर्न नसक्ने भन्ने छ नि त। त्यो भएर यसलाई पनि कुर्न चाहिँ कुर्नुपर्छ, नकुरिकन चाहिँ हुँदैन।
उत्पादन भएको स्याउलाई कहाँ लिएर?
काठमाडौँ बजारबाट यो झन्डै 2 घन्टाको बाटो मात्रै हो, त्यति टाढा होइन। त्यसलाई काठमाडौँ पठाउन पनि भयो धेरै उत्पादन भएको बेलामा चाहिँ। अब अहिलेलाई त सामान्यतया साथीहरू चाहिँ बाइक लिएरै आउनुहुन्छ, यहीँबाट चाहिँ गयो। गत वर्ष त मैले बोकेर कहीँ जानै परेन, यहीँ फर्मबाटै आउने, हेर्ने, टिप्ने, खाने होइन। अनि यहाँबाट ल यति किलो चाहियो भनेर जोखेर चाहिँ लैरहनु भएको थियो। अब बजारको समस्या हुन्न, यो त कुनै पनि सुपर मार्केटमा लगाएर बेचे पनि बिक्ने क्वालिटीको छ नि त, त्यो भएर समस्या छैन कि। तर उत्पादन गर्ने चाहिँ समस्या हो। उत्पादन गऱ्यो भने जहाँ लगाएर बेच्न पनि सकिन्छ।
स्याउ टिप्ने कुनै तरिका हुन्छ कि जसले जसरी पनि टिप्न सक्छ त?
होइन, यस्तो हो, यो चाहिँ अब स्याउ टिप्नको लागि चाहिँ यहाँ यो स्याउ जुन फलिरहेको छ त्यसको सँगै अर्को बिम्ब पनि हुन्छ है।
हजुर।
अनि त्यो हामीले त्यसलाई जोगाउनु पर्ने हुन्छ। यसलाई चाहिँ टिप्दाखेरि जस्तो यसरी चाहिँ यसलाई यहाँबाट यस्तो यस्तो मर्काएर टिप्नु पर्यो होइन, यो तलको यो भाँचेनी गरी टिप्नु पर्यो।
हजुर। हजुर। हजुर।
अनि यहाँ अर्को यो बिम्ब हुन्छ, यहाँ हेर्नु है, यहाँनिर यो अर्को वर्ष फल्नलाई बसेको यो।
हजुर। ए यो चाहिँ हजुर।
अब यो स्याउ टिपिसक्यौँ हामीले, अब यो चाहिँ जोगाउनु पर्यो। यो जोगाएन भने अर्को वर्ष फल्ने चिज हुँदैन, त्यो भएर यसलाई चाहिँ जोगाउनु पर्छ। यो चाहिँ हामीले सिकाएर मात्रै टिप्न लगाउँछौँ।
उहाँले सिकाएको टेक्निक अनुसार मैले स्याउ टिप्दैछु है। मैले टिपेको सही हुन्छ कि हुँदैन हेर्नु होला है।
हो, अब यसलाई चाहिँ यो अहिले एकदम ठिक छ।
हजुर।
अब यो बिम्ब बस्यो नि, अब यो चाहिँ अर्को वर्ष फल्न पाउनु पर्यो।
हजुर।
टिप्दाखेरि यो गएको भए अर्को वर्ष फल्दैन थियो, त्यो भएर एकदम केयर गरेर टिप्नुपर्छ यसलाई चाहिँ।
हजुर। ए मैले टिपेको सही भएछ।
एकदम ठिक छ।
ल।
लक्ष्मण वाइबा एक सफल किसान त हुन् नै, साथै नेपाली माटोको सामर्थ्य र सम्भावनालाई पहिचान गरेर प्रमाणित पनि गरेका छन् उनले। रुखो पाखोमा रसिलो अनि स्वादिलो स्याउ फलाएर आफ्नै कर्ममा रमिरहेका वाइबाको स्याउबारी लोभलाग्दो त छ नै, स्याउको गुणस्तर पनि निकै प्रशंसनीय र अतुलनीय रहेको छ। वाइबाको स्याउ बगैँचाको जति प्रशंसा गरे पनि कम नै हुन्छ। स्वयं बारीमा स्याउका बोटहरूसित साक्षात्कार भई आफ्नै हातले टिपेर स्वाद लिँदा मात्रै सायद उनको परिश्रमको वास्तविक मूल्य थाहा हुन्छ र एक सच्चा कृषक अनि माटोप्रतिको आदरभाव पनि जागृत हुन्छ।